हेलो एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ होला। Welcome back to another blog with Mister Junkings. मेरो च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ म रिङ रोडभित्र लगभग लगभग 2 घन्टा बसेँ होइन। 2 घन्टा बस्ने बित्तिकै एउटा अर्डर पनि आएन त्यतिन्जेलसम्म। अब चाहिँ भर्खर लास्टमा अब घरतिर जानु पर्ला भनेर सोचिरहेको थिएँ। त्यत्तिकैमा एउटा अर्डर आयो, मलाई चाहिँ ठमेलबाट पिक गर्नुपर्ने छ। पानीपोखरीनिर सायद होइन, बुढा नीलकण्ठतिर पुर्याउनु पर्ने मेरो यो अर्डर छ। म चाहिँ अब ठमेलतिर निक्लेको हो। यहाँ चाहिँ निकै लामो जाम परियो होइन, मैले अलिकति कट पनि गरेको छु। प्लस चाहिँ यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ एकजनाको लेडिजको पर्स झरिरहेको थियो बाटोमा होइन। अनि त्यो पर्स चाहिँ यो थियो, यो अगाडिको बहिनीको हो कि भनेर एकजना दाइलाई मैले पठाएँ, ऊ त्यो उसको होला हेर्नुहोस् त भनेर पठाएँ होइन। तर चाहिँ उहाँको रहेनछ। अनि मैले यसो सोचेँ यो भिडियोमा हालिदिनु पर्छ कि केही छ भने भनेर सोचेँ, तर भित्र हेर्न पठाएँ, खासै केही थिएन। अनि खाली बली छोडिदिएँ मैले त्यो पर्सलाई, त्यही छोडिदिएँ, उता राखिदिनु साइडमा भने, अनि त्यहीँ राखियो अनि हिँड्यो। यो चाहिँ काठमाडौँको ठमेल एरिया होइन। मलाई फेरि ठमेल एरिया भन्ने बित्तिकै सबै देखाउनु मन लाग्छ क्या स्लोमा होइन, त्यही भएर मैले सबै देखाएको छु, फास्ट गरेको छैन, हेर्नु होला। यहाँ चाहिँ म यहाँबाट अलि माथिबाट लेफ्ट लिनुपर्ने छ मलाई रेस्टुरेन्टमा पुग्न।
फाइदा के हो भने त्यसलाई त्यहाँबाट राखेको तिम्रो 7 तारिकको गाडी
प्लेसमेन्ट भएको थियो।
हुँदै हुँदैन जति गर्छ त्यहाँ ल्याएपछि उसले माइ मार्नै पर्छ।
सबै सामान लिएर के के छ।
फाइनल्ली मैले यहाँबाट अर्डर पिक गरिसकेँ। अर्डर पिक गरिसकेपछि चाहिँ म जाँदैछु डेलिभरीतर्फ। डेलिभरीमा चाहिँ पुग्नुपर्ने छ हाम्रो बुढा नीलकण्ठ। र बुढा नीलकण्ठ जाने क्रममा हिँड्ने बित्तिकै जाममा परियो होइन। बर्गर हाउसको सेफ सर हाम्रो।
हजुरको अर्डर एकछिनमा आउँछ ल sir, just 5 minute wait sir.
Okay, welcome.
Thank you sir. पहिले प्याक थिएन, पहिले प्याक गरेको थिएन।
हजुर, प्याक त झोला हामीसँग हाम्रो पठाउको झोला हो नि त त्यो।
फाइनल्ली मेरो एउटा
मलाई डेलिभरी दिए पश्चात म निक्लेँ फेरि अर्को पिकअपतर्फ। 6:33।
फोटो खिच्नुपर्छ?
पर्दैन। फाइनली मैले सेकेन्ड अर्डर पनि डेलिभरी गरिसकेँ। अनि चाहिँ अहिले फेरि अर्को अर्डर आयो, Hyderabadi chicken biryani, Hungry Hub Baluwatar, Mahesh gate अगाडि अरे, नाइ नाइट नाच के हो त्यो, स्पेलिङ गरिदिनु त गाइस, मलाई इङ्ग्लिस पढ्न आउँदैन, म नपढेको मान्छे।
फेरि निक्लिएँ म बालुवाटारतिर हैदराबादी चिकन बिरयानी लिन। उहाँ फेरि अर्को अर्डर आइसकेको छ। हेर्नु भएको छैन?
500 ग्राम होइन?
खै के छ, मैले त हेरेको छैन अर्डर।
मैले त त्यही देखेँ यो होइन सुभाष पाण्डे। पठाउको 500 हालिदिनु।
म फेरि बिरयानी पिक गरेँ अनि निक्लेँ फेरि डेलिभरीतर्फ। यो डेलिभरी चाहिँ सैनिक कलेजभित्र रहेछ। सैनिक कलेजभित्र एमबिबिएस पढ्ने एकजना स्टुडेन्ट हुँदो रहेछ, उहाँले मगाउनु भएको रहेछ। उहाँलाई मैले डेलिभरी दिएँ र छोटो मिठो कलेजको बारेमा पनि जानकारी लिएँ।
कति भयो?
385। के हुन्छ ब्रो यहाँ खास पढाइ हो कि के हो?
एमबिबिएस पढाइ, आर्मी कलेज हो।
भन्नाले जोसुकैले पढ्न पाउँछ कि आर्मीमा?
नाइन, जोसुकैले नि पाउँछ अनि आर्मीको छोराहरूले नि पाउँछ। जोसुकैले पढ्नलाई चाहिँ आर्मी हजुर।
आर्मीको छोराहरूलाई फेरि हुन्छ, आर्मीको छोराहरूलाई फेरि हुन्छ।
नै, कुनै कुनैले तिर्नुपर्छ, कुनै कुनैले स्कलरसिप पाउँछ। अनि जस्तै अरू साधारणकोले पढ्नलाई चाहिँ नाम निकाल्नुपर्छ, धेरै राम्रो ऱ्याङ्क नम्बर भयो भने टप 100 जति पढ्नुपर्छ।
कलेजै हो।
हो, कलेजै हो, ठुलो कलेजहरू, नर्सिङ पनि छ, सबै छ, पोलिटेक्निक सबै छ दाइ।
ल हस् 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 हस्, thank you, welcome.
ल, thank you दाइ, good night.
गर्नुभयो। फाइनली मेरो आजको अन्तिम डेलिभरी गर्छु म। मेरो इन्कम चाहिँ कति भयो म एकैचोटि लास्ट डेटमा चाहिँ 10 दिन पुरा भइसकेपछि 10औँ भिडियोमा सबै कुरा म प्रफिट लस सबै कुरा क्यालकुलेसन गरेर बताउने छु। अनि मलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। नमस्ते।